सकेको छ। त्यस्तो कतै नहोस्। मैले साधारणभन्दा साधारण सत्ताबाट छुटकारा लिने एउटा चाहिँ दृष्टान्त मैले एउटा हेरेको थिएँ कि बोरिस जोन्सनले एउटा कोभिडको लकडाउन उल्लङ्घन गर्दाखेरि सत्ताच्युत हुनु परेको थियो। सामान्यतया 1962मा रोनाल्ड रेगनले व्यापक त्यो पार्टीको, डेमोक्रेटिक पार्टीको वामपन्थीकरण, गणतान्त्रिकरणबाट वामपन्थीकरण भएको र त्यहाँको चाहिँ क्यापिटलिस्टहरूलाई चाहिँ दबाइरहेको र सारा राज्यको स्रोत साधनहरू चाहिँ वितरणमा लगिएको कारणले गर्दाखेरि उनले त्यहाँको डेमोक्रेटिक पार्टी छोडेर रिपब्लिकन पार्टीमा जोइन गरेका थिए। नेपाली काङ्ग्रेसका नेताहरूले त्यसो गर्नु भएन, तर आम नेपाली मतदाताहरूले नेपाली काङ्ग्रेसबाट विमुख हुन परेको परिस्थिति भनेको नेपाली काङ्ग्रेसको वामपन्थीकरण हो भन्ने मैले अठोट लिएको छु, म त्यो निर्गोलमा पुगेको छु। यस कारणले गर्दा नेपाली काङ्ग्रेसको भरतपुरबाट वामपन्थीकरण भयो। तपाईँहरूले सोध्नुहोला, नेपाली काङ्ग्रेसको निर्वाचन चिन्ह रुख लिएर मैले निर्वाचित हुँदै गर्दा गोर्खा जिल्लामा हामीले पनि हस्या हथौडामा धेरै पटक मत हाल्यौँ, हामीले आँखामा हाल्यौँ। यो जबरजस्त परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि विशेष अधिवेशनको औचित्य यहीँ पुष्टि हुन्छ। सत्र दुईले मात्र पुष्टि गर्दैन, हाम्रो विगतले पनि पुष्टि गरिरहेको परिस्थिति छ। हामीले नेपाली काङ्ग्रेसलाई मैले एउटा सानो दृष्टान्त मैले एउटा लेखको रूपमा लेखेको थिएँ। नेपाली काङ्ग्रेसको रूपान्तरण शेरबहादुर देउवाजीको ठाउँमा अर्को देउवाजी, अर्को थापाजी, अर्को कोइरालाजीको उपस्थितिको कुरा होइन। अब नेपाली काङ्ग्रेसको सभापति हामीले विधानले सुनिश्चित गरेको दुईचोटि हुने परिस्थिति त छ, तर बोरिस जोन्सनको परिस्थिति आयो भने उहाँले एकै पटकमा अथवा अर्ध हप्तामै उहाँले छोड्नु पर्ने परिस्थिति आउने, हामीले त्यस्तो परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो माग हो। अहिले यो हस्ताक्षरको क्रममा पार्टी फुट्छ भन्ने जुन अफवाह फैलिएको छ, त्यसमा हामीले नेताहरूलाई सँगै बस्नुहोस् भनेर भन्यौँ र पछिल्लो दिनमा दुई दिन अगाडि मात्रै नेताहरू एक ठाउँमा बस्नुभयो र सायद त्यो सहकार्यको एउटा बाटो खुल्यो। त्यो बाटो थियो महामन्त्री रोयल र डाक्टर शेखर कोइराला एक ठाउँमा बसेर यसको सीमित अवधिमा, तोकिएको अवधिमा, वैधानिक समयभित्र चाहिँ विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशनको माग उहाँले गर्नुभयो। भएन भने स्वतः यो हस्ताक्षरले विशेष महाधिवेशनलाई रोक्न सक्ने छैन, हामी रोक्न दिने छैनौँ। मैले यसो भन्दै गर्दा अब नेपाली काङ्ग्रेसको वामपन्थीकरण कसरी भयो भने हामी लेबीमा निहित भयौँ। हामीले चन्दा अथवा चाहिँ हाम्रो चाहिँ आर्थिक सहयोगलाई चाहिँ पारदर्शी बनायौँ, अनलाइन सिस्टममा लगेनौँ। तमाम भ्रष्टहरूले हाम्रो पार्टीलाई गजरे। मैले जेठ 10 गते म छुट्याउँछु, जेठ 10 गते मैले नेपाली काङ्ग्रेसका भ्रष्ट साथीहरू अथवा चाहिँ त्यो भिजिट भिसा होस् अथवा नेपाली काङ्ग्रेसबाट मन्त्रीमा अवतरित साथीहरूलाई बर्खास्त गर्नुहोस् भनेर मैले सभापतिलाई पत्र लेखेको थिएँ। त्यो पत्रको सुनवाईको कुरा धेरै टाढाको कुरा हो। यस कारणले गर्दा नेपाली काङ्ग्रेसको आम जनताले मत हाल्न सक्ने ओपन भोटिङ सिस्टमको एउटा व्यवस्था हामीले गर्न सकिन्छ। क्लोज भोटिङ सिस्टमले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ र नेपाली काङ्ग्रेसमा कुनै तानाशाहको उदय हुँदै गर्दाखेरि पनि त्यो ओपन भोटिङ सिस्टमले आम जनताले मत दिएर नेपाली काङ्ग्रेसको नेता निर्माण गर्न सक्छ। त्यतातिर हामीले विधानको मार्ग प्रशस्त गर्ने र यो अन्तर्राष्ट्रिय जगतमा जुन यो चाहिँ सिद्ध भएको चाहिँ नीतिहरू छ त्यसलाई अङ्गीकार गर्ने बाटोमा हामी लाग्नुपर्छ।
नवीकरण गर्ने र त्यो नवीकरणपछि काङ्ग्रेसको मतदाता तयार हुन्छ। दोस्रो वडाको अधिवेशन हामी जति बेला पनि गर्न सक्छौँ मतदाता नामावली तयार भएपछि। वडाको अधिवेशन एकै दिनमा हामी देशभरिको वडाको अधिवेशन गर्न सक्छौँ र क्षेत्रको अधिवेशन अर्को 3 दिनभित्रमा क्षेत्रीय अधिवेशन गर्न सक्छौँ। त्यो क्षेत्रीय अधिवेशन सकिएपछि को इमिडिएट हामी केन्द्रीय अधिवेशन गर्न सक्छौँ। समय नभ्याएको खण्डमा बीचमा हामी ग्याप गर्न सक्छौँ, किनभने वडा क्षेत्र केन्द्रको अधिवेशन हुन्छ र केन्द्रले फेरि फर्केर आएर आफ्नो गाउँपालिका, प्रदेश र जिल्ला र प्रदेशको अधिवेशन फेरि पनि गर्न सक्ने परिस्थिति हुन सक्छ। किनभने विकल्पहरू हामीसँग धेरै छन्, तति विकल्पतिर हाम्रो नेतृत्व जान गर्दा सबै तहको नेतृत्व परिचालित हुन्छ, चलायमान हुन्छ र नयाँ नेतृत्वका साथ नेपाली कांग्रेस आम निर्वाचनमा होमिनुपर्छ। आम निर्वाचन र नयाँ नवीन सोचका साथ नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ। होइन, त्यो पनि सम्भव छैन भने मैले सुन्दैछु सानेपामा दुईटा प्रस्ताव आउँदैछ। एउटा दुईटा महामन्त्रीको प्रस्ताव आउँदैछ, जुन प्रस्ताव पुस महिनाभित्र महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने, संस्थापन पक्षको चैत महिनाभित्र वैशाख महिनाभित्र महाधिवेशन गर्ने प्रस्ताव। त्यो हुने हो भने म यही मञ्चबाट दुईटै महामन्त्रीलाई आग्रह गर्न चाहन्छु, देशभरको 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको सिग्नेचर छ। तपाईहरू दुईटाले त्यही सानेपामा बसेर विशेष महाधिवेशन बोलाउने हिम्मत गर्ने कि नगर्ने? विशेष महाधिवेशन बोलाउनै पर्छ। त्यो विशेष महाधिवेशनबाट त्यो विशेष महाधिवेशनले केन्द्रीय समितिलाई अपदस्थ गर्छ, केन्द्रीय समितिलाई खारेज गर्छ र नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्नुभन्दा विकल्प हामीसँग छैन, किनभने हामी धेरै अगाडि बढिसक्यौँ। यो भेला विशेष महाधिवेशनको तयारी हो। विशेष महाधिवेशनको तयारीलाई यो भेला आज जसरी भएको छ, देशभरिको साथीहरूको जुन माया ममता सद्भाव यसप्रति यो भेलाप्रति छ र आकर्षण पनि बढेको छ, यसप्रति हामीले सचेत भएर सचेत हुनुपर्ने बेला आएको छ। किनभने नेपाली कांग्रेस एउटा इतिहास हो। यो इतिहास बोकेको पार्टीलाई कतै पनि अप्ठ्यारो बनाउन पनि दिनुहुन्न। अप्ठ्यारो बनाउन दिनुहुन्न भन्दा भन्दै फेरि संस्थापन पक्षले षड्यन्त्र गर्यो भने षड्यन्त्रको पर्दाफास गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
निर्माण गर्नुभएको नेपाली कांग्रेस त्यो बेलामा बीपी कोइरालाको उमेर कति होला? त्यस्तो अवस्थामा त्यस्तो दानी शासनको अन्त गर्नुको लागि बीपी कोइराला जस्तो महामानवले जुन किसिमले आन्दोलन गरेर नेपाल र नेपाली जनताको सुख र समृद्धिको लागि होमिनु भएको आज चाहिँ बीपी कोइरालाको भावना, गणेश मानको भावना, किसिनजीको भावना र चाहिँ गीता प्रसाद कोइरालाको भावना, यी सबै भावनाले पुरा गर्नको लागि यहाँ आज हामी उपस्थित भएका छौँ। आज नेपाली कांग्रेसले के नीति लिन्छ? नेपाली कांग्रेसको नीति के हो? नेपाली कांग्रेसको नीति भनेको राष्ट्रलाई निर्माण गर्ने, राष्ट्रमा भएका नेपाली जनतालाई सुख तरिकाबाट लैजाने हो। आज हामी उपस्थित भएको कारण मध्ये चाहिँ के त भन्दाखेरि राष्ट्र अहिले जर्जर अवस्था छ। आज सम्पूर्ण नेपाली जनताहरू र विदेशीहरूले पनि नेपाली कांग्रेसलाई हेरिराखेको छ। कारण के हो भन्दाखेरि आज विषम परिस्थितिमा नेपाली कांग्रेसको अवस्था के हुने हो? त्यस्तो अवस्थामा तपाई हामी जस्तो जुझारु राष्ट्रलाई समर्पित गरेर जिउ ज्यानलाई आहुति दिन सक्ने हामी अगाडि हाम्रो धारणा राखेर चाहिँ अगाडि जानुपर्ने नितान्त आवश्यक छ। यदि यो भेलाबाट निस्किएको कन्क्लोजिङलाई केन्द्रीय समितिले अनुमोदन गरेन भन्दाखेरि नेपाली कांग्रेस इतिहासको एउटा पानामा केन्द्रित भएर जान सक्छ। त्यो भनेको के त भन्दाखेरि नेपालको पुरानो राजनीतिक पार्टी प्रजा परिषदमा परिणत हुन्छ। तर हामी भन्छौँ प्रजा परिषद बनाउने होइन, नेपाली कांग्रेस बनाउने, नेपाली कांग्रेसलाई बनाएर राष्ट्र, राष्ट्रियता, समाजवादप्रति समर्पित गरेर विश्वलाई देखाउने हाम्रो प्रतिबद्धता छ। त्यसकारण छवटै महानगरका सभापतिहरूले समय समयमा हामीले विज्ञप्ति जारी गरेर नेताहरूलाई चेतावनी पनि दिएका छौँ। आज यस सभामा म सम्पूर्ण महानगर सभापतिको तर्फबाट बोल्ने जुन मौका दिनुभएकोमा यी सम्पूर्ण चाहिने कार्य समिति सम्पूर्णलाई